दिन चाहन्छु पहिला चाहिँ। र मैले आज यहाँ देखिरहेको छु हाम्रो राष्ट्रिय गीत जस्तै छ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। विभिन्न ठाउँमा छरिएका छौँ, तर हाम्रो मन नेपाल र नेपालीमै सीमित हुनुपर्छ जस्तो लाग्छ मलाई। म त भन्छु अब सबैजनाले आफ्नो दिपा श्री नेपाली राख्नुपर्छ, अनि मात्रै त्यहाँ केही घोटाला नहोला कि, किनभने मनमा नेपाल रहेन हाम्रो नेपालीको कुरा आउँछ। मलाई त्यस्तो लागिरहेछ। र खेम दाईलाई त झन् खेम दाईबाट सापट्टि लिन चाहेँ मैले, होइन? र अर्को कुरा म के जोड्न चाहन्छु भने नवल दाईले भन्नुभयो धेरै कुराहरू, यो कुरा गरिराख्दाखेरि दाईले आज पेटभरि बोल्न पाए, लकडाउनको पहिलो कार्यक्रम हो कि क्या हो जस्तो पनि लागिरहेको थियो। तर यति मिठो कुरा गर्नुभएको थियो कि मलाई चलचित्र क्षेत्रको लागि विकास बोर्ड गठन गर्नदेखि लिएर प्रदेशको लागि र छायाङ्कन स्थलको लागि जति उहाँ खोतलिरहनु भएको थियो, हुन त पूर्व अध्यक्ष हुनुहुन्छ कलाकार सङ्घको, त्यो हिसाबले पनि उहाँ अहिले पनि अनवरत रूपमा लागिरहनु भएको छ। यो अर्थमा चाहिँ म के भन्न चाहन्छु भने यहाँ हामी जिल्लामा बस्ने जहाँ हुनुहुन्छ नेपाली जहाँ छौँ त्यहाँ चाहिँ एउटा मलाई चाहिँ के लागिरहेछ भने अहिले देख्दाखेरि फेरि फेरि देख्दाखेरि चाहिँ मलाई लागिरहेको कुरा चाहिँ हामी जुनैसुकै पार्टीको पनि आस्था राखेर हिँड्छौँ र विश्वास चाहिँ खालि कलाकारिताको गर्नुपर्छ। पार्टीको झन्डा बोकेर हिँड्नु त्यो आस्थाको कुरा हो। जब चलचित्र कर्मी सङ्घमा आएर जब हामीले कार्यक्रमको लागि कुराहरू गरिरहन्छौँ भने चाहिँ त्यसको संयोजक केशव रायमाझी दाईले हामीलाई स्टेपिङ सिकाउँदाखेरि हे नानी त नाच्नै जान्दिनस्, या त कामहरू गरिराख्दाखेरि हे तैँले काम दिँदिनस् भनेर भन्नुहुन्थ्यो। म स्कुल छोडी छोडी डान्स गर्न जान्थेँ, स्कुल छोडी छोडी म प्रोग्रामहरू लिएर जान्थेँ। र आज स्कुल सँगसँगै हुन त पढाइ पनि चाहिन्छ, पढाइ बिना पनि अधुरो छ हाम्रो यात्रा, पढाइ पनि चाहिन्छ, तर कलाकारिताको पढाइ भनेको चाहिँ भिन्नै कुरा हो। पहिला हामीले पढेर जानेनौँ क्या, पढेर जान्यौँ, तर अहिले त पढ्ने माध्यमहरू पनि छ। अहिले युट्युबमा खोल्नुभयो भने धेरै कुराहरू तपाईँले पढ्न पाउनुहुन्छ। म स्पेसली मोपसङमा हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसलाई कलाकारितामा इन्ट्रेस्ट छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू युट्युबमा पढ्नुहोस्, आउनुहोस्, गुरुकुलहरू स्थापना भएका छन् काठमाडौँमा पनि, त्यहाँ सकिँदैन किनभने कहिलेकाहीँ नसकिने अवस्था पनि हुनसक्छ नि त, तर पनि यहीँनिर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कलाकारिता। र मलाई यो अहिले लकडाउनको यो पेरिफेरीमा चाहिँ केही कुरा नयाँ गरौँ न त भनेर जुन सोच हुन्छ नि, आज चलचित्र कर्मी सङ्घलाई चाहिँ म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु कि हाम्रो नेपालमा अहिले नदेखिएको र एकदमै धेरै नपाइएको भनेको चाहिँ स्क्रिप्ट राइटर हो। स्क्रिप्ट राइटिङमा तपाईँहरू एकदमै धेरै दखल दिनुहोस्। त्यसमा स्टोरी आफ्नै माटोको, पूर्व त झन् के भन्छन् भने यो त्यस्तो उर्वर भूमि हो पूर्व, पूर्वका मान्छेलाई बोल्नलाई धक लाग्दैन जति कि पश्चिमका मान्छेलाई। पूर्वको मान्छेलाई हाटहुट बोलिहालिन्छ, ए के रे, ए के भयो रे भन्ने खालको कुरा आइहाल्छ क्या, बोल्नेको पिठो बिक्छ नि त। त्यस कारणले गर्दा बोल्न धक मान्दैन। र मलाई पनि अहिले पनि त्यहाँ काठमाडौँमा यत्रो अब हुन त 30 वर्षसम्म म सङ्घर्ष गरेर बसिरहेको छु अहिले पनि स्टिल, त्यहाँ पनि मलाई के भन्छ भने मेरो पूर्वको बोली गएको छैन है भन्छ। अब कार्यक्रमै चलाउँछु धनियाँमा मेरो बोली टोनै मेरो लोप भयो भने त मजा आउँदैन, त्यही भएर त्यहाँ पनि ए के छ रे, ए गर्नु पर्दैन काम है भनेर म दिइरहेको हुन्छु क्या। मलाई दिपकजीहरू, मेरो मुन्द्रे भाइ, माग्ने भाइहरूले भनिरहेको हुन्छ, दिदी 30 वर्ष भइसक्यो त्यही पनि तिमी बदलिनौ भनेर भनिरहेका हुन्छन्। मलाई बदलिनु छैन, मलाई मेरो माटो त्यही त, त्यसैले त भन्छ नि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। र सबभन्दा ठुलो कुरा चाहिँ अब स्किल डेभलपका कुराहरू चाहिँ हामीले गर्नुपर्छ जस्तो लागिरहेछ मलाई। अघि मैले भने स्क्रिप्ट राइटिङ, अर्को चाहिँ म भन्छु डाइरेक्सनका कुराहरू। यहाँ यति राम्रा राम्रा दखल भएका निर्देशकहरू मैले देखिरहेको छु, उहाँहरूबाट डाइरेक्सनका कुराहरू, पनि काठमाडौँबाट पनि एक दुई दिनको लागि एउटा गोष्ठी सेमिनारहरू अर्गनाइज गरेर पनि ल्याउन सकिन्छ, किनभने यति ऊर्जाशील दाई हुनुहुन्छ हाम्रो केशव दाई। केशव दाईले आँटेपछि पुग्यो के, त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ केशव दाई। म त सानोदेखि नै दाईलाई मैले चिनेको, अहिले पनि दाई उस्तै हुनुहुन्छ, म पो बुढी भएँ कि जस्तो लाग्छ मलाई, त्यति धेरै ऊर्जा छ क्या उहाँमा। र स्किल डेभलपका कुराहरूले चाहिँ हजुरहरूले जोड दिनुभयो भने चाहिँ यो लकडाउनको समय पनि किल हुन्छ, आफू पनि ट्यालेन्ट हुन्छ, मलाई त्यो लागिरहेछ। र अहिले हामी पनि त्यही नै गरिरहेछौँ। चैत्र 11 गतेदेखि हाम्रो कामै धेरै ठुला इन्स्टिट्युटहरूमा पढ्न सकिएन त्यतिखेर, तर अहिले युट्युबमा खोजेर भए पनि राम्रा राम्रा चलचित्रहरू, राम्रा राम्रा कुराहरू चाहिँ हामी हेरिरहेका छौँ। आज मैले भन्नै पर्छ, हरेन्द्र भाइ यहीँ हुनुहुन्छ, उहाँले टेली चलचित्र, हाँस्य चलचित्र जे भए पनि उहाँले आफूलाई इङ्गेज गराइरहनु भएको छ। कहिलेकाहीँ हुन्छ नि आउँदैन म सक्दिनँ भन्ने खालको गऱ्यो भने चाहिँ त्यो मान्छे जहिले पनि पछाडि पर्छ, तर म सक्छु, म गर्न सक्छु, मलाई यो मेरो माटोले चिनाउँछ भनेर जब तपाईँ लाग्नु पर्यो भने चाहिँ चिनाउँछ चिनाउँछ। 12 वर्षमा कसिङ्गरको त दिन आउँछ, हामी त मान्छे हो, हाम्रो दिन आउँछ। मलाई त्यस्तो लाग्छ, मेरो यो अनुभवले भनेको, किनभने म धेरै वर्षदेखि नै सङ्घर्ष गरेर त्यो ठाउँमा पुगेको मान्छे हो। अहिले पनि म स्टिल म सङ्घर्षै गरिरहेको छु। प्रत्येक फिल्म निक्लिँदाखेरि म रुनुपर्छ, किनभने त्यो डिस्ट्रिब्युटरको चपेटामा होस् या हलवालाको चपेटामा होस् या केही पनिको चपेटामा होस्, एउटा पछि अर्को फिल्म जुध्ने चपेटामा हो, म प्रत्येक फिल्म निकाल्दाखेरि रुन्छु, त्यति गाह्रो छ। र यो गाह्रोमा फेरि अर्को मजा छ, जब फिल्म रिलिज हुन्छ नि अनि त्यसपछि सबै हलमा वाह तपाईँको चलचित्र भनेर जुन पाइन्छ नि, त्यतिखेरको मजा फेरि भिन्दै छ। त्यत्तिकै सित्तैमा पाएको मजा त के मजा र, स्ट्रगल गरेर पाएको मजा पो मजा त जस्तो लाग्छ मलाई। र मलाई अरू भन्ने कुरा केही छैन। र आज स्पेसली केशव दाईलाई म धन्यवाद दिन चाहन्छु। यो एउटा छलफलको प्रोग्राम हो, जुन छलफल चाहिँ भोलि केही काम लागोस्, एउटा कार्यक्रम गर्यो सकियो खालको प्रोग्राम नहोस्। यो कार्यक्रमले चाहिँ एउटा केही कुरा होस्, किनभने यहाँ खेम दाई हुनुहुन्छ, राजेश दाई हुनुहुन्छ, धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यत्तिकै आएर स्टेजमा समय दिनुभएको होइन नि त हामीलाई। केही कुरा उहाँहरूको अगाडि पनि हामीले केही कुरा गर्न सकौँ के, मलाई त्यस्तो लाग्छ। आज हामीलाई यो एभरेस्ट इङ्ग्लिस बोर्डिङले ठाउँ दियो, हामीलाई दुई चारवटा सिट दियो, बस्यौँ, त्यो होइन। मेरो आफ्नो अनुभव चाहिँ म किनभने म पनि टेलिभिजन कलाकारी मञ्चको अध्यक्ष भएको हुनाले चाहिँ कामै केही नहुँदो रहेछ क्या, खालि गफ गर्दै बस्ने हुँदो रहेछ। तर चलचित्र कर्मी सङ्घले चाहिँ एउटा राम्रो काम गरेर देखाओस्, पूर्वमा एउटा राहत छापै छोडोस् के। कलाकार धेरै जन्माइरहेछन् हाम्रो दाई केशव दाईले। मैले अस्ति भर्खर पनि थारू चलचित्र खेलेर गएँ, एउटा गीतमा गरेँ। मैले धेरैवटा चलचित्रहरू गरेको छु, थारू भाषाको चलचित्र, मैथिली भाषाको चलचित्र, धेरै चलचित्रहरू गरेको छु। मलाई एकदम इन्ट्रेस्ट लाग्छ भाषा भाषीका चलचित्रहरू गर्नलाई। मलाई आएन भने पनि म सिक्छु, किनभने मेरो अग्निपथ 2048 सालको अग्निपथको बेलामा मैले ट्युसन टिचर राखेर चाहिँ मैले ट्रेनिङ लिएर मलाई मुकुन्द श्रेष्ठ मेरो गुरु, मेरो अभिभावकले मलाई सिकाउनु भएको थियो। कजरी भन्ने त्यो क्यारेक्टर थियो अग्निपथको, यहाँहरूलाई थाहा पनि छ कि छैन थाहा छैन, तर थाहा हुन सक्छ, किनभने मभन्दा अलि अग्रजै देखिरहेको छु, अलि मभन्दा साना सानो भयो त्यहाँ मैले बिर्सेँ तिमीहरूको टेलिफिल्म भन्न पनि बेर थिएन, तर पनि थाहा होला। त्यो भनेपछि ट्रेनिङले कति पोख्त बनाउँदो रहेछ, मेरो उद्देश्य त्यो मात्रै हो। र आज उपस्थित पत्रकार बन्धुहरू, जसरी हुन्छ हाम्रो यहाँको पूर्वको कलाकारहरू एकदमै धेरै सक्षम हुनुहुन्छ के, उहाँहरूलाई चाहिँ जसरी हुन्छ तपाईँहरूको कभरेजद्वारा हुन्छ कि या तपाईँहरूको कलमद्वारा हुन्छ कि कसरी हुन्छ चाहिँ उहाँहरूलाई चाहिँ छाउने कोसिस गराइदिनु होला। र यहाँ मान्छे बोल्न डराउँदैनन्, त्यसकारण पनि त्यो मान्छे अगाडि जान्छन् जस्तो लाग्छ। हाम्रो नेताहरूबाट पनि धेरै सिकेको छ। हुन त दाइले धेरै बोल्नुभयो भनेर अघि मैले दिएको थिएँ, लकडाउनपछि यो पहिलो प्रोग्राम नै हो मेरो पनि, बोल्न मजा आइरहेछ। र सबभन्दा ठुलो कुरा चाहिँ कार्यक्रम अर्गनाइज गर्ने अर्गनाइजर टोलीलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। अब धेरै धेरै वक्ताहरू हुनुहुन्छ, मभन्दा धेरै सिनियर दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग यसरी स्टेज सेयर गर्न पाउँदा पनि म भाग्यमानी फिल गरिरहेको छु। र अरू कुरा केही पनि छैन। जय चलचित्र, जय।